पाकिस्तानी साथीभाइहरूलाई सहयोग गर्नु परेन? ल हेर्नुहोस्, ट्याटु देखाउँछु है। ल हेर्नुहोस् साथीभाइ, ट्याटु। ल हेर्नुहोस् यहाँ क्षति।
Favourite player Sandeep Lamichhane.
Sandeep Lamichhane. अनि त्यसपछि तपाईँहरूले हेर्नुभयो हार्दिक पाण्ड्याको हेयरस्टाइल।
हजुर।
ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ। कतै सूर्य कुमार यादवले यो कुराहरू हामीबाट त सिकेको होइन? What kind of ad is this? के गरेको यार के? आज साथीहरू 14 सेप्टेम्बर, आज छ इन्डिया र पाकिस्तानको म्याच। सबैजनालाई स्वागत छ मेरो च्यानलमा। च्यानललाई सपोर्ट गर्नु होला साथीहरू, लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु। खोइ गरेको यार, मैले आफ्नो लाइफमा धेरै एक्साइटिङ म्याचेसहरू हेरेको छु है, by the way of India and Pakistan. This is probably the first time in many years that होइन यो यस्तो खालको सिचुएसन भएको छ बिट्विन इन्डिया एन्ड पाकिस्तान। यो वर्षको सुरुवातमा उनीहरूको बिचमा वार पनि भएको थियो, they actually fought a war होइन। जसरी इन्डिया पाकिस्तानको म्याच हेरिन्थ्यो त्यसरी यसपालि हेरेको छैन। त्यस्तो खालको सेन्टिमेन्ट्स देखाइरहेका छन् इन्डियन्सहरूले। अब हामी त न्युट्रल हो होइन, जे भए पनि दुइटै हाम्रो नेबर्स हो, दुइटै फ्रेन्डली नेसन्स पनि हो। I have always supported Pakistan, not because I'm anti India whatever होइन, त्यो रिजन होइन। धेरैजना चाहिँ फेरि नेपालमा कस्तो छ भन्दाखेरि चाहिँ इन्डियालाई सपोर्ट नगर्ने, नेबर राइभलरी यतिकै एन्टी इन्डिया जस्तो। कतिजनालाई कति कुरा चित्त नबुझेको होला इन्डियाको बारेमा, but this is about cricket होइन, we are talking about cricket. हामीले कुनै क्रिकेट टिमलाई चाहिँ सपोर्ट गर्दाखेरि we are supporting the cricket team होइन, we are not supporting the country, we are supporting the players, we are supporting the talent. यो कुरा ध्यान दिनुपर्छ। Since I know that I been watching this fixture होइन, since my childhood I have always supported Pakistan. It was because of the bowlers that they had. Recently जसले चाहिँ क्रिकेट फलो गर्नुहुन्छ, हेर्दाखेरि लाग्छ कि India is a very aggressive team, Virat कोहलीको क्याप्टेन्सीमा कस्तो खेल्थ्यो, रिसेन्ट लिडरसिपमा इन्डिया अर्कै खालको टिम भएको छ। तर यस्तो पहिला थिएन साथीहरू, त्यो स्वाग, त्यो एउटा एटिट्युड यस्तो थिएन। Maybe that was the reason why I like Pakistan over India होइन। ट्यालेन्टको बेसिसमा कति सक्सेस पाएको छ, कुन टिमले कति जितेको छ, त्यसको बेसिसमा त logically India is ahead I guess होइन। तर in the past it was not like that. Anyways, यो कुरा गर्दै साथीहरू, I want to begin this video. This is probably gonna be a very long vlog today because India and Pakistan are playing against each other. त्यसपछि Manchester United versus Manchester City, त्यो फिक्चरको बारेमा चाहिँ साथीहरू, I am a United fan, so I will be supporting my team. So आज म दुइटै म्याच हेर्नेवाला छु। टाइम चाहिँ साथीहरू क्लास गर्दो रहेछ, but anyways will watch both the matches. So video चाहिँ एन्डसम्म हेर्नु होला। कमेन्ट्समा लेख्नु होला साथीहरू, तपाईँ इन्डिया कि पाकिस्तानको फ्यान, अनि तपाईँ युनाइटेड कि सिटीको फ्यान, त्यो पनि लेख्नु होला। जेनजीको कुरा हुँदैछ, प्रोटेस्टको कुरा हुँदैछ, एउटा जेनेरेसनल कुरा पनि छ क्रिकेटमा। I vividly remember when Rohit Sharma was very young, when Virat Kohli was also very young. अहिलेका सबै बुढाखाला प्लेयर्सहरू they were very young. I remember those matches. र यो एसिया कपमा साथीहरू they are not even there भन्दाखेरि साथीहरू टाइम चेन्ज भएको छ। Surya Kumar Yadav was not even playing for the Indian team होइन कति वर्ष अगाडि। Now is captaining the side. India is a world champion. धेरै कुराहरू चेन्ज भएको छन्। यस्तो लाग्दो रहेछ कि साथीहरू it's a different time जस्तो लाग्दो रहेछ क्या। म जस्तै साथीहरू तपाईँहरू पनि कतिजना हुनुहुन्छ होला, यसको बारेमा तपाईँको ओपिनियन के छ त्यो पनि लेख्नु होला कमेन्ट सेक्सनमा। के के हुन्छ आजको म्याचमा है। बाई the way आज नेपालमा मन्त्रीमण्डल पनि विस्तार गर्ने कुरा आएको छ, so will probably also get the minister. So यसको बारेमा अलिकति कुरा गरौँ as the day goes by. अरू के भइरहेछ यार, एसोसिएट कन्ट्रिजहरू साथीहरू यार, you need to wake up, अलिकति जलवा ल्याउनु पर्यो यार एसिया कपमा। कमन यार, कमन यार, के गरेको यार, what are you playing यार, what are you doing, what is this यार, what kind of representation is this. यस्तै हुन्छ क्वालिटी यार। त्यो चाम घटेको छ क्या, जस्तो खालको फलोइङ हुन्थ्यो। कता कतै पोलिटिकल उनीहरूको राइभलरी पनि अलिकति केही न केही यो कुराहरूमा इन्डियाले म खेल्दिनँ भन्छ होइन, पाकिस्तानले पनि खेले खेल नखेले नखेल भन्छ, के भन्छ फेरि होइन। पहिलाको राइभलरी जस्तो हुन्थ्यो त्यस्तो छैन क्या अहिले। Maybe as a Nepali fan मलाई त्यस्तो लागे नै हुनसक्छ कि अब नेपालले पनि आफ्नो म्याचेसहरू खेल्छ होइन, हाम्रो आफ्नै क्रिकेट टिम छ, सिरियस क्रिकेट टिम हो अहिले त, पहिला त्यस्तो थिएन। सो एज अ नेपाली पर अझै भ्यालु लाग्थ्यो होला भन्दा त्यो कुराहरू चेन्ज भएको पनि हुनसक्छ। कुनै टाइममा चाहिँ साथीहरू नेपाली फ्यान्सहरूको लागि इन्टरनेसनल क्रिकेट नै सबभन्दा ठुलो हुन्थ्यो भने अहिले हाम्रो क्रिकेट टिमले कहाँ खेल्दैछ, के गर्दैछ, त्यो कुराहरू इम्पोर्टेन्ट भएको छ हाम्रो लागि। त्यही होला यार, त्यही होला। ल है, अब म्यान्चेस्टर युनाइटेडको बारेमा केही पनि थाहा छैन मलाई। It's been a long time since I been following the club होइन। It will be my opportunity to watch them play after a long time. मेरो सेन्टिमेन्ट साँच्चीकै बुझ्नको लागि चाहिँ you guys actually have to be a United fan, otherwise it is impossible to understand. Okay, time for the TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
पुरै इन्डियाभरि यस्तो भइरहेछ कि होइन, किन खेलेको होला इन्डियाले पाकिस्तानसँग, पाकिस्तानसँग हामीले खेल्नु पर्दैन थियो भन्ने खालको चाहिँ विरोध भइरहेछ क्या होइन। इन्डियामा ठुलै विरोध भइरहेछ साथीहरू। यत्रो पहलगाममा जे भयो, जसरी चाहिँ होइन हिन्दूहरूलाई चाहिँ मार्यो अब टेररिस्टहरूले, त्यसको विरोध गरेर चाहिँ इन्डियामा ठुलो हल्ला भइरहेछ यार। फेरि यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्दाखेरि चाहिँ Gautam Gambhir is the coach क्या होइन अफ इन्डिया, जसले अरू बेला पनि कुरा गरेर हुन्छ नि त होइन, इन्डिया भर्सेस पाकिस्तानको म्याच हुनु हुँदैन, हामी किन खेल्ने पाकिस्तानसँग बाइलेटरल्स भन्ने खालको कुरा गरेर हुन्छ। फेरि उसकै बेलामा चाहिँ यस्तो भयो क्या, ऊ कोच पनि भयो, यसपालि इन्डिया र पाकिस्तानको वार पनि भयो। यसमा म के भन्न चाहन्छु भन्दा as a human being everybody is entitled to the opinion होइन। कुनै पनि कुरामा आफ्नो ओपिनियन भनेको चाहिँ अलिक ब्यालेन्स नै राखेको राम्रो हुन्छ क्या। इन्डियाले किन पाकिस्तानसँग खेल्ने, हाम्रो शत्रु राष्ट्र हो, हामीले खेल्नु पर्दैन, उनीहरूको के औकात छ, यस्तो खालको कुरा गर्थ्यो नि त। तर ठ्याक्कै आफ्नै पालामा यस्तो भयो क्या। ल हेर्नु साथीहरू, आज पाकिस्तानले इन्डियालाई हरायो भने चाहिँ अलिकति मोरल एडभान्टेज चाहिँ हुन्छ। त्यसरी पाकिस्तानको नयाँ T20 side follow गरेको छैन, तर हाम्रो देशबाट फुर्सद पाएपछि साथीहरू ल यो मान्छेले हेर्नुहोस् यहाँ।
जब देश की सारी मीडिया, सारे टीवी चैनल वाले, सारे ये फेक मीडिया।
जे कुरा पनि सेन्सेसनलाइज गरिदिन्छ क्या। पाकिस्तानले जित्यो भने मिठाई खानुपर्छ, यत्रो ठुलो पाकिस्तानले इन्डियाले जित्यो भने पाकिस्तानी साथीभाइहरूलाई सहयोग गर्नु परेन हामीले पनि। साथीहरू यहाँ ल हेर्नुहोस् यहाँ, बा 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 यार, है तेरिका, ल हेर्नुहोस् यहाँ क्षति।
ओ my God, है तेरिका यार, बिजोग छ चोक चोकमा साथीहरू यार, यस्तै छ ड्यामेज है। के भन्ने अब, के छ के छ यार, कति वर्षपछि भेट भयो नि त साथीहरू। यार मैले चिनेको यो कुकुरलाई भइसकेको छ almost 5-6 years. She is very old, but पाकिस्तानले जित्यो भने सेलिब्रेट गर्नुपर्छ है साथीहरू। ल हेर्नुहोस् यहाँ कति पछि आयो यार साथीहरू मुलपानी स्टेडियम। ल हेर्नुहोस् यहाँ, यहाँ त अर्कै भइसकेको छ यार, के हो यहाँ त पुरै घेरेर। ए ल यहाँ पनि घेरेर रहेछ, यहाँ पनि घेरेर रहेछ, त्यहाँ पनि घेरेर रहेछ, मन्दिर पनि बनेछ। ल यहाँ त शिवजीको मन्दिर पनि बनेछ। ल हेर्नुहोस्, माहौलै ठ्याक्कै फेरिएछ यार साथीहरू। ल हेर्नुहोस्, कम्प्लिट डिफ्रेन्ट। तोर मुलपानी ग्राउन्डमा साथीहरू, ल हेर्नुहोस् यस्तो छ।
रूपेश महतो।
रूपेशमा कुन एनपिएल टिमलाई सपोर्ट गर्नुहुन्छ त?
हजुर। म एनपिएल टिमको बढी त जानकारी छैन, तर म आइपिएल बढी हेर्छु।
ए भनेपछि आज इन्डिया पाकिस्तान हेर्नुहुन्छ नि?
हो, त्यही।
इन्डियाबाट भन्नाले अब तपाईँलाई मनपर्ने प्लेयर?
विराट कोहली।
विराट कोहली त आज खेल्दैन नि त, आजको लागि भनेको।
आजको लागि अब आजको त म अपडेट छैन के आजको लागि, तर कहिले कहिले हेर्छु। तर मेरो आज त मेरो काम छ, अर्को काम छ, म अर्को काममै बिजी हुनुहुन्छ।
आज जेस हेर्नुहुन्छ
Favourite player Sandeep Lamichhane.
Sandeep Lamichhane.
हजुर।
अनि त्यसपछि अरू अरू उहाँ त अब नेसनल एउटा फेभरेट भइहाल्नुभयो होइन, उहाँ बाहेकको उहाँ भन्नै पर्दैन क्या।
नेसनल।
सन्दीप लामिछाने भनेको it's like an obvious answer होइन। सन्दीप लामिछाने बाहेक चाहिँ को?
अरू सन्दीप लामिछाने बाहेक अब के भन्नु, मलाई त त्यही मनपर्छ क्या।
वहीँ मन पर्छ। ल ल यार ब्रो, धन्यवाद है धेरै धेरै।
Thank you, thank you.
मेरो च्यानल सब्सक्राइब गरिदिनु है, अनि सेयर पनि गरिदिनु।
हुन्छ।
ल हेर्नुहोस्, ट्याटु देखाउँछु है। ल हेर्नुहोस् साथीहरू, ट्याटु। जाने हो, जाउँ। हेरौँ अब कति ओभर पुग्यो यार।
ओहो, बत्ती गयो।
42 for 2 भइसकेको रहेछ 5.5 ओभर्समा यार। जसप्रीत बुमरालाई कसले टस जितेछ हेर्नुपर्ने भयो। पाकिस्तान चुज टु ब्याट, जसले पहिला टस जितिरहेछ उसले ब्याटिङ गरेको छ, because second इनिङ्समा चेज गर्न गाह्रो भइरहेको छ। पाकिस्तानले के गर्दैछ ल हेरौँ एकछिन अब। ओ दामी, ल आउट। विकेट कसले लियो? जसप्रीत बुमराले लिइसकेको रहेछ होइन, हार्दिक पाण्ड्याले पनि लिइसकेको रहेछ। बाई the way साथी यार, ल फेरि साइम आयुब फेरि आउट यार, जिरोमा आउट यार। फेरि एडका एड दिएर कहिले हेर्न पाउने होला साइम आयुबलाई अलिकति। स्पिनी म्यान्चेस्टर युनाइटेडको म्याच पनि सुरु हुँदैछ साथीहरू है, के बेरमा 20 मिनट जतिमा, त्यहाँ पनि हेर्नुपर्छ। फखर जमान पनि खेलिरहेको छ यार, च्याम्पियन्स ट्रफीको फाइनलमा कस्तो इनिङ्स खेलेको थियो फखर जमानले, फेरि यहाँ फेरि आन्यो, ल झन्डै आउट भयो क्या। हार्दिक पाण्ड्याको कपाललाई के भयो यार? तपाईँहरूले हेर्नुभयो हार्दिक पाण्ड्याको हेयरस्टाइल, हेर्नुहोस् यहाँ के के गर्छ अरे मान्छे पनि। पाकिस्तानको जर्सीमा पाकिस्तानभन्दा ठुलो अक्षरमा पेप्सी लेखेको छ। मैले स्पोन्सर हुनु हुँदैन भनेको होइन कि, तर आफ्नो देशको नामभन्दा ठुलो स्पोन्सरको नाम हुन्छ कहीँ, अलिकति सानो पनि बनाउन सकिन्छ। हेर्दा कस्तो लाग्छ भन्दाखेरि चाहिँ पाकिस्तान चाहिँ स्पोन्सरको नाम हो अनि पेप्सी चाहिँ देशको नाम हो। पहिलाभन्दा अझै ठुलो ठुलो हुँदै गइरहेको छ त्यो पेप्सीको, साँच्ची भनेको। पछाडि पनि स्पोन्सर छ, जेसै गरोस् यार, बाले भएन। कुलदीप यादव पनि क्या कमब्याक भयो साथी, कमब्याक हो यो पनि खतरा कमब्याक गरे है। युजी चहलले गर्न सकेन जुन चाहिँ कुलदीप यादवले गर्यो क्या। इन्डिया पाकिस्तानको म्याचमा मान्छे पनि अझै कमै छ त यार। हान्यो यार हान्यो। ओए अहिलेको समय भएको छ 8:55 र म्यान्चेस्टर युनाइटेडको म्याच सुरु हुँदैछ अबको 20 मिनटमा। यार आउट भयो, ल अर्को तेस्रो विकेट पनि गयो है पाकिस्तानको। ल तेस्रो विकेट गयो यार अक्षर पटेलको बलमा, 1 for 1 मा छ यार अक्षर पटेल गयो। तिलक वर्माले क्याच लिएका छन्। स्टेडियम पुरै भरेको छैन। हेर्दा हेर्दा यस्तो पनि आउँछ क्या साथी, फेरि बिच बिचमा नि बेला बेलामा यो पनि आउँछ क्या। 8औं ओभरमा 45 for 3 भएको छ साथीहरू। यो गेम कहाँ जाँदैछ यार होइन, अब कति बनाउँछ त पाकिस्तानले? 160 पनि बनायो भने अलिकति विनिङ टोटल हुन्थ्यो कि। कति एड आउँछ यार। अरू देशका टिम्सहरूले चाहिँ लेफ्ट आर्म स्पिनर यसरी युज गरेको छ। हेर्नुहोस् यार रोहित पौडेल, हेर्नुहोस् यो म्याच हेर्नुहोस् कसरी युटिलाइज भइरहेको छ अक्षर पटेल। ललित राजवंशीले नलगिकन हुँदैन। गयो क्या, गयो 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 गयो। ल अर्को wicket for India, 46 for 4 खत्तम भयो त यार। रिभ्यू लिएको छ ल। ओ not out, Varun Chakravarthy हो है। रन रेट रहेको छ 5.52। एनर्जीका बस एक किङ स्टिङ। 9th ओभरमा हामी छौँ, 46 for 3 भइसकेको छ। कति बनाउँछ पाकिस्तानले? कति बज्यो कति बज्यो है? 9 बजेर 4 मिनट गएको छ है। ल हेर्नुहोस् यहाँ 49 for 4 in 10 over। के खेलिरहेको छ भाइ, कस्तो सर्ट हो यार यो, गरेको के म्यान। लेग ग्लान्स खेल्नु पनि बललाई के हानेको, के उडाएको man. Time is 9-9, make a wish 9-9। हेर्दै गर्नु पर्यो कहाँबाट आउँछ यो म्याच। सेलेक्ट 1 नै होला होइन। रुबेन आमोरिम हो यो, यो होइन ऊ त्यो। गो गो म्यान युनाइटेड, आज त जित यार। ल ल ल एकछिन अब उता हेरिहालौँ के भएछ यहाँ। फेरि एड आयो यार, जिन्दगी एड भइसक्यो क्या। को आयो ब्याटिङ गर्न? 10 ओभरसम्म 50 रन यार साथी, बिजोग छ बिजोग। अभिषेक शर्माले बलिङ गर्दैछ यार। ए रोहित पौडेल भाइ यार, यस्तो कुराहरू यो कुरा चाहिँ नसिक्नु होला। कतै सूर्य कुमार यादवले यो कुराहरू हामीबाट त सिकेको होइन। ओपनिङ ब्याटरले बलिङ गरेको थियौँ नेपालले गरेको जस्तो, कुशल भुर्तेल जस्तो। 53 for 4। Okay, उता हेरौँ अब के हेर्ने, अभिषेक शर्माको के बलिङ हेर्ने यार, थोरै कुशल भुर्तेल हो यार। युनाइटेडको फर्मेसन आयो ल ल, बेन्जामिन सेस्को पनि खेल्दैछ है ल है फर युनाइटेड। डायमन्ड फर्मेसनमा छ है आज। पेप ग्वार्डियोला, रुबेन एमोरिम। आज थाहा हुन्छ भाइ कतिको काम भइरहेको रहेछ त। यहाँ टाइम लगाइरहेछ है, उता हेरिहालौँ के भयो, के हो आउट भयो क्या फेरि? छक्का हानेछ ल, 81 मिटरको छक्का। ल ल ल ल, फेरि आउट हुन्छ होला है ल, फेरि अर्को रिभ्यू लिएको छ। तेरिका के हो यस्तो यार, पाकिस्तान के हो, पाकिस्तान 100मै आउट हुन्छ कि क्या हो, के खेलेको यार। उता हेरौँ उता हेरौँ, के हेर्ने त, के हेर्ने लायकको छ यो गेम अब। युनाइटेड भर्सेस सिटी, सिटीको जर्सी पनि अलिक फरक रहेछ यार। ओइ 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 मुला, ल ल ल ल ल ल, लग्यो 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 है लग्यो है। को हो यो खेलाडी? भएन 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 भएन। ओइ मैले हेर्ने दिने किन यस्तो हुन्छ यार। फेरि एड आएछ, 6 विकेट गएछ यार, थुक के भएको यार, हेत्तेरिका मुड अफ भयो राति राति यार। के हेर्ने यस्तो म्याच यार, 5को रन रेटमा खेल्दैछ यार, 13 ओभरमा 65 रन रेट, 6 विकेटको क्षतिमा। यस्तो पनि गेम हुन्छ T20। And I was saying कि Pakistan will win this match. ओहो ल उतै हेरौँ अब यार, लग्यो लग्यो लग्यो, देव यार देव, सेस्को र देवको मन। ल ल ल ल ल ल, 7 minute 55 second, Man City 0, Man United 0, 0-0मा छ हामी। लग्यो ओइ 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 ओइ, उता हेरौँ उता हेरौँ यार, के भयो ल, के भयो, गयो फेरि, के हो यार, के भइरहेको छ है पाकिस्तान, के ब्याटिङ गर्दैछ है भाइ तिमीहरू। फेरि अर्को रिभ्यू, के खेलेको यार पाकिस्तान, के अनि यो एसिया कप इन्डियालाई हातमै दिने हो क्या हो? ए आउट दिएर आउट भयो भने ल। 66 for 6, 13.2 ओभर्समा। उता हेरौँ उता हेरौँ यार, उता हेरौँ, यता उता यता उता भइरहेछ। ल फ्री किक पायो ल युनाइटेडले, त हामी स्विट स्पटमा रहेछ यार। ओइ, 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 उता हेरौँ उता हेरौँ, के भयो के भयो साथीहरू यार, सिटीले गोल हान्यो यार, थुक। उता हेरौँ उता हेरौँ, के हेर्ने त, यता पनि गयो, अर्को विकेट गयो क्या पाकिस्तानको। 82 for 6 साथीहरू, 15.4 ओभर्समा पाकिस्तानको। उता हेरौँ साथीहरू, उता हेरौँ यार। ल हेर्नुहोस् यार मुलालाई, what kind of ad is this, के गरेको यार, 89 for 7 यार, के हेर्न पुगेछ यार साथीहरू आज म, हे तेरी यार। उता हेरौँ ल, उता हेरौँ के भइरहेको छ। Man City 1, United 0। त्यही पनि छक्का त हानेछ त हौ। ए आउट पो भएछ। हार्दिक पाण्ड्या कपाल looks Kevin Pietersen in the past हो कि ल भन्नुहोस्, कमेन्ट्समा लेख्नु होला। अर्कै खेलाडी देखिरहेको छ हार्दिक पाण्ड्या त। अब उता हेर्नुपर्छ, सिटीले स्लो गर्दैछ अलिकति गेम। क्या दामी पास थियो यार, ल दामी, ल कन्ट्रोलै गर्न सकेन डोकुले। उता हेरिहालौँ त ल, ल गएछ ल, अर्को पनि विकेट गएछ। ल के भयो, म त आउट भयो भने ठाने। शाहिन शाह अफ्रिदीले गर्दाखेरि पाकिस्तान 100 कटाएको छ है। अहिले घडीमा बजेको छ 9 बजेर 44 मिनट साथीहरू है। अर्को विकेट एलबिडब्ल्यू फेरि है। कति नै रन बनाउला पाकिस्तानले एक्स्ट्रा, अझै 20 रन बनाउला अरे, जित्न असम्भव। सिटी भर्सेस युनाइटेडको हेरौँ अब एकछिन, एक्साइटमेन्ट नै छैन क्या आजको गेममा। लग्यो है लग्यो है लग्यो है ल, शाहिन शाह अफ्रिदीले हान्यो भने हान्यो है। अब ल रातिको 10 बज्न थालिसकेको छ, स्कोर रहेको छ 98 for 8। फेरि एड आयो, उता हेरिहाल्नुपर्छ ल। ब्रुनो फर्नान्डेस ओइ छ यहाँ ल, 1-0 छ हाफ टाइम यहाँ। र पाकिस्तानले 20 ओभरमा बनाएको छ 127 रन साथीहरू, 128को चाहिँ टार्गेट छ। यतापट्टि पाकिस्तानले 127 डिफेन्ड गर्नुपर्ने छ, उतापट्टि म्यान युनाइटेड 1 गोल डाउन छ। पावर प्लेमा साथीहरू बलिङ गर्दैछ ओपनिङ ब्याटरले। कहाँ सिक्या होला त्यो, तपाईँहरू मलाई भन्नु साथीहरू, कहाँ सिक्या होला त्यो? रोहित पौडेलको क्याप्टेन्सी इन्टरनेसनल स्टेजमा हिट हुँदै इन्डियाले यस्तो पिटिरहेको छ होइन। 1.5 ओभर्समा 22 रन बनाइसकेको छ without any wicket. Gill is on 10, Abhishek Sharma is on 12। त्यसपछि साथीहरू उता के भन्ने अब, उता होइन एकचोटि हेरिहालौँ ल उता के भइरहेको छ। Looks very difficult that United will win this match होइन। र उता पनि पाकिस्तानको त अब पुङ्गी नै बजिहाल्यो। ओए विकेट लियो क्या हो, गएछ गयो साथीहरू। I am gonna end this vlog. Thank you so much for watching my video. नेपालमा जे भइरहेको छ जस्तो खालको चाहिँ सिचुएसन भएको छ नेपालमा, त्यसले गर्दाखेरि धेरैजना अलिकति डाउन पनि हुनुहुन्थ्यो, इन्क्लुडिङ माइसेल्फ। र so anyways, overall it was good day for me. Thank you so much for watching my vlog, video, whatever. I will see you again साथीहरू, interesting videos coming up. Take care of yourself. Tata, bye, good night भन्ने बिर्सेछु। And don't forget to subscribe है त।